सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियो अन्तर्गत म तपाईलाई एउटा शक्तिशाली जडीबुटीको बारेमा जानकारी दिन्छु जसले तपाईको पेटलाई राम्रोसँग सफा गराउन मद्दत पुर्याउँछ, तपाईको एसिडिटीलाई घटाउँछ, पेटभित्र बनिरहेको जुन ग्यास छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ, तपाईको कोलेस्ट्रोललाई घटाउन मद्दत पुर्याउँछ, मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईको रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न यसले सहयोग पुर्याउने कार्य गर्छ र तपाईको बढेको जुन ठुलो पेट छ यानि कि मोटापालाई, मोटोपनलाई यसले घटाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। यी सम्पूर्ण फाइदाको लागि यसको मात्रा र प्रयोग गर्ने तरिका फरक फरक हुन्छ, त्यसकारण यो भिडियो अन्तिमसम्म हेरेर हरेक रोगको लागि त्यसको मात्रा र तरिका के हो त्यसको बारेमा राम्ररी जानकारी प्राप्त गर्नुहोला, नै भने यसले तपाईले नोक्सान पुर्याउन सक्छ। साथीहरू, त्यो शक्तिशाली जडीबुटीको नाम हो इसबगोल, जसलाई इसबगोलको पाउडर अथवा इसबगोलको भुसी भन्ने गरिन्छ। तपाई बजारमा गएर इसबगोल दिनुस् भनेपछि उसले इसबगोलको एउटा पाउडर बट्टामा प्याक गरेको तपाईलाई उपलब्ध गराउन सक्छ। साथीहरू, इसबगोलभित्र प्रचुर मात्रामा दुई किसिमको फाइबर रहेको हुन्छ, एउटा सलुबल फाइबर रहेको हुन्छ र एउटा इन्सलुबल फाइबर रहेको हुन्छ। यसको अलावा यसमा एउटा विशेष तत्त्व रहेको हुन्छ जसलाई म्युसिलेज भनिन्छ। साथीहरू, जब हामी यसलाई एउटा निश्चित मात्रामा र नियमपूर्वक यसलाई सेवन गर्छौँ, सबभन्दा पहिले त्यसले के गर्छ, हाम्रो आन्द्राभित्र रहेका जति पनि मलहरू छ ती सबै मललाई नरम बनाउँछ, त्यसको बल्कलाई बढाउँछ र आन्द्राको मुभमेन्टलाई बढाएर हाम्रो शरीरबाट यसलाई बाहिर निकाल्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो आन्द्रा एकदमै सफा हुने गर्छ। आन्द्राभित्र रहेका सबै किसिमका टक्सिनहरू शरीरबाट बाहिर जाने गर्छन्। ती पेटमा एसिडिटीको समस्या छ, पेटभित्र पोल्ने समस्या छ वा खाना खाइसके पछाडि पेटभित्र अत्यधिक मात्रामा ग्यास बन्ने समस्या छ अथवा खाना नपच्ने समस्या छ भने यी सबै समस्याको लागि यसले हामीले अत्यधिक मात्रामा लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने पेट सफा गर्नको लागि रातिको समयमा सुत्नुभन्दा 2 घण्टा पहिले यसलाई एक गिलास मनतातो पानी अथवा एक गिलास तातो दुध लिनुस् र त्यसमा एक चम्चा यसलाई फिटेर केही समयको लागि छोडिदिनुस्। त्यस पछाडि यसलाई पिएर सुत्ने गर्नुस्। नियमित रूपमा एकपटक यसलाई सेवन गर्दै जानुभयो भने यसले तपाईको पेटलाई राम्रोसँग सफा गर्न तपाईले मद्दत पुर्याउँछ। तर यदि तपाईको पेटमा एसिडिटीको समस्या छ, पेट पोल्ने समस्या छ भने त्यस्तो अवस्थाको लागि बिहान उठ्ने बित्तिकै खाली पेटमा एक गिलास नर्मल पानी अथवा हल्का चिसो पानी लिनुस् र त्यसमा एक चम्चा यो इसबगोलको पाउडरलाई मिसाइदिनुस्, चम्चाले चलाउनुस्, केही समयको लागि छोडिदिनुस्, त्यस पछाडि यसलाई पिएर अन्य काम गर्न जानुस्। यसले तपाईको पेटभित्र पोलिरहेको समस्यालाई कम गर्छ, एसिडिटीको समस्यालाई घटाउन मद्दत पुर्याउँछ। यसमा रहेको सलुबल फाइबर र इनसलुबल फाइबरले खानामा रहेको जुन कोलेस्ट्रोल छ त्यसको शोषणलाई कम गरिदिन्छ, जसको कारणले गर्दा रगतभित्र कोलेस्ट्रोलको मात्रा बढ्न पाउँदैन। साथै यसले मुटुलाई स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसमा रहेको सलुबल र इनसलुबल फाइबरले खानामा रहेको जुन कार्बोहाइड्रेट छ त्यसको पाचनलाई स्लो गरिदिन्छ, जसको कारणले गर्दा बिस्तारै बिस्तारै ग्लुकोज रिलिज हुन्छ र बिस्तारै बिस्तारै ग्लुकोज रगतभित्र जाने गर्छ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोज वात्तै बढ्न पाउँदैन र ग्लुकोज रगतभित्र कन्ट्रोल अवस्थामा रहन हामीले मद्दत प्राप्त हुने गर्छ। त्यसकारण यदि तपाईलाई डायबिटिजको समस्या छ भने त्यस्तो अवस्थामा यसको सेवन गरेर रगतभित्र ग्लुकोजको मात्रा कम गर्न अथवा नियन्त्रण अवस्थामा ल्याउन मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईलाई पाइल्सको समस्या छ र पाइल्समा दिशा गर्दाखेरि पोल्ने समस्या छ अथवा रगत जाने समस्या छ भने त्यस्तो अवस्थाको लागि पनि यो अत्यन्त लाभकारी हुन सक्छ। त्यस्तो अवस्थामा एक गिलास चिसो पानी लिनुहोला र त्यो चिसो पानीभित्र एक चम्चा यो पाउडरलाई मिसाएर केही समयको लागि छोडिदिनु होला र यसलाई दिनमा एक पटक तपाई सेवन गर्नुहोला। यसले तपाईको दिशा गर्दाखेरि पाइल्सका कारण जुन पोल्ने समस्या छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। यदि तपाई आफ्नो मोटोपनलाई कम गर्न चाहनुहुन्छ, पेटको बोसोलाई पगाल्नको लागि सहयोग प्राप्त गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थाको लागि खाना खानुभन्दा 2 घण्टा पहिले एक गिलास नर्मल पानी लिनुस् र त्यसमा यसलाई एक चम्चा मिसाएर दिनको एक पटक सेवन गर्नुस्। जब तपाई खाना खानुभन्दा पहिला यसलाई सेवन गर्नुहुन्छ, यो पेटभित्र जान्छ। यहाँ गइसके पछाडि यसले तपाईले लामो समयसम्म अघाएको जस्तो महसुस गराउँछ, जसको कारणले गर्दा बढी खाना खानुबाट हामी बचिन्छ। यसको साथसाथै यसले इन्सुलिनको कामलाई राम्रो गराउँछ र साथै ग्लुकोजलाई नियन्त्रित अवस्थामा राख्छ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र अतिरिक्त जुन फ्याट छ त्यसको निर्माण हुन पाउँदैन। फलस्वरूप हाम्रो वजन कन्ट्रोल अवस्थामा रहन हामीले मद्दत प्राप्त हुने गर्छ। यदि तपाई यसलाई कुनै पनि गम्भीर रोगबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ जो औषधि उपचार गराइरहनु भएको छ वा तपाई गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्मलाई पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।